संसारभरि छरेर बस्नुभएको सम्पूर्ण प्यारा मित्रहरूलाई हार्दिक अभिवादन। जय मसीह। म रोहित ढकालको तर्फबाट यहाँहरूको आफ्नै साथी भाइ र यहाँहरूको मित्र तपाईँहरूको बिचमा आज फेरि आइसकेको छु। उत्पत्तिको पुस्तक 26 अध्याय, त्यसको 1 पद पढ्न चाहन्छु। अब्राहामको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस। त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुवा अब्राहामसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानहरूलाई यिनै देश दिनेछु र तेरा सन्तानहरूलाई आकाशका तारा झैँ बढाउनेछु र तिनीहरू यी सबै देश दिनेछु। तेरै सन्तानद्वारा संसारका सबै जातिले आशिष पाउनेछन्। मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आज बजारमा यत्र तत्र सर्वत्र प्रभु येशूलाई विश्वास गरिसकेपछि कहिल्यै पनि कष्ट आउँदैन, कहिल्यै पनि पीडा आउँदैन, अभाव त झन् हुँदै हुँदैन। जिन्दगी माथि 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 जान्छ। मेन्टली, फिजिकली, स्पिरिचुअली, फाइनेन्सियली हरेक कुराको अभाव हुँदैन भनेर सिकाउने चलन बढ्दै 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 गइरहेको छ, अग्रेसिभ रूपमा बढिरहेको छ। तर बाइबलले के भन्छ, यहाँ मात्रै होइन, बाइबलले थुप्रै ठाउँमा भन्छ, तर म यही यहाँ भएको कुराबाट केही कुरा बताउन चाहन्छु। अब्राहामको प्रतिज्ञाको छोरा हो इसहाक। इसहाकको समयमा अब्राहामको समयमा परेको भन्दा पनि शक्तिशाली अनिकाल पर्यो र परमेश्वरले इसहाक कहाँ देखा परेर, परमेश्वरले इसहाकलाई भन्न लाउनु भएन, कसैलाई भन्देऊ है गाब्रियल, भन्देऊ अरू एबिसिडी भनेर पठाउनु भएन। इसहाक कहाँ परमेश्वर स्वयं आफै देखा परेर आम्ने सामनेबाट परमप्रभु परमेश्वरले इसहाकलाई भन्दै हुनुहुन्छ, यो देश छोडेर नजा, मिश्रमा नजा। कहिलेकाहीँ हाम्रो लागि पनि थुप्रै मिश्रहरू जीवनमा आउँछन्। परमेश्वरले जहाँ राख्नु भएको छ त्यहाँ बस्न हामीलाई पत्यार लाग्छ, झ्याउ लाग्छ, बोर लाग्छ, कष्ट हुन्छ हामीलाई। तर परमेश्वरले राखिदिनु भएको ठाउँ नि जहिले पनि उहाँको उद्देश्यले भरिएको हुन्छ, उहाँको आशिषले भरिएको हुन्छ। त्यसरी नै इसहाकलाई परमेश्वरले भन्नुभयो, मिश्रमा नजा, यही ठाउँमा बस। अनि इसहाकले के गर्यो? इनारहरू खन्दै गयो। इनार चाहिँ पानीको स्रोत हो। इनारबाट धेरै वस्तुभाउ बाँच्ने गर्छन्, पानीबाट बाली नालीहरू हुन्छ। इसहाकले इनार खन्दै गयो, पलिस्ती आएर पुर्दै गयो। एकचोटि, दुईचोटि, तिनचोटि, चार, पाँचचोटिसम्म, पाँचौँ पल्टसम्म उनले इनार खनेका छन्। अनि पलिस्तीहरू चाहिँ बारम्बार आएर इनार पुरिदिँदैछन्। आज तपाईँ र मलाई परमेश्वरले जुन ठाउँमा राख्नुभएको छ त्यहाँ हामी बस्दै गर्दाखेरि हाम्रो आशिषहरू, हाम्रो जोसको इनार, हामीहरूको दर्शनको इनार, हामीहरूको प्रार्थनाको इनार, हामीहरूको वचनको इनार हामीले खन्दै गर्दाखेरि शैतान आएर जहिले पनि पुर्ने काम गर्छ। एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, बारम्बार शैतान आएर ती कुराहरूलाई पुर्ने प्रयास गर्छ। यहाँ इसहाकको जीवनमा पनि त्यस्तै भएको छ। पलिस्तीहरूले आएर इनार पुर्दैछ, तर इसहाकले चाहिँ प्रार्थना गर्न छोडेको छैन, बलिदान गर्न छोडेको छैन, परमेश्वरसँगको समर्पणतामा बस्न छोडेको छैन। कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ मेरो प्रियहरू, परमेश्वरले भन्नुभएको ठाउँमा म बसेको छु, मेरो जिन्दगीको सपनाहरू किन पुरिँदैछ? प्रभुले भनेको ठाउँमा बस्दा बस्दै पनि मेरो आशाहरू किन पुरिँदैछ? प्रभुले गर भनेर मैले सेवकाई गरेको, तर मैले किन देख्दिनँ, किन सबै कुराहरू पुरिएको छ? प्रभुले आऊ भनेको ठाउँमा आउँदैछु र पनि त्यो ठाउँ किन मेरो आँखाले देख्दैन? यस्ता विभिन्न प्रकारको प्रश्नहरू तपाईँको र मेरो जीवनमा हुनसक्छ। कोही मलेसियामा हुनुहुन्छ होला, दुबईमा हुनुहुन्छ होला, साउदीमा हुनुहुन्छ होला, कतारमा हुनुहुन्छ होला। तपाईँको आशा भरोसाहरू थुप्रै छ होला, परमेश्वरले राखिदिनु भएको दर्शन र प्रकाश पनि छ होला, तर बारम्बार केही न केही कुराले चाहिँ पुर्दैछ होला, त्यसलाई मेटाउँदैछ होला। त्यतिखेर चाहिँ हो परमेश्वरको पेसेन्स चाहिने, परमेश्वरको उपस्थिति चाहिने, धैर्यता चाहिने। इसहाकले के गर्यो? मान्छेहरूले पुर्दैछन्, मान्छेहरूले क्रिटिसाइज गर्दैछन्, इसहाकसँग भएको कुरो मान्छेहरूले लुट्दैछन्, तर इसहाकले के गर्दैछ? आराधना गर्दैछ, बलिदान चढाउँदैछ, परमेश्वरतिर आफ्नो मुहार फर्काउँदैछ। तपाईँले र मैले पनि आज अभावको बिचमा, कष्टको बिचमा, घटीको बिचमा, क्रिटिसाइजको बिचमा, डरलाग्दो समस्याको बिचमा, कुहिरोमा हराएको काग जस्तो परिस्थितिको बिचमा, पुरिएको परिस्थितिमा जब इसहाकले जस्तै तपाईँले मैले प्रार्थना गर्छौँ, परमप्रभु परमेश्वरले सुन्नुहुन्छ। इसहाकले सबै कुराको बिचमा परमेश्वरसँग प्रार्थना गरे र परमेश्वरले इसहाकलाई देख्नुभयो। परमेश्वरले इसहाकलाई आशिष दिनुभयो। अनि त्यसपछि के भयो थाहा छ मेरो प्रियहरू? अमालेकीहरू र त्यतिखेरका राजा आएर इसहाकलाई यसो भनेर भन्दैछन्, तपाईँसँग हामी सन्धि गर्न चाहन्छौँ। इसहाक, हामीले सोच्यौँ तपाईँ यो संसारमा, यो ठाउँमा इनारको कारणले आशिषित भइराख्नु भएको छ। हामीले सोच्यौँ तपाईँलाई धनी बनाउने चाहिँ इनार हो। हामीले सोच्यौँ तपाईँलाई धनी बनाउने चाहिँ भेडा बाख्रा हो, तर होइन रहेछ। तलको कुराले तपाईँलाई आशिषित बनाएको होइन रहेछ। तलको कुराले तपाईँलाई शान्तिमा डोर्याएको होइन रहेछ। तलको कुराले तपाईँको जीवनमा यो गरेको होइन रहेछ, माथिबाटको कुराले रहेछ। सर्वशक्तिमान परमप्रभु परमेश्वर तपाईँसँग हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँको हरेक कुरामा वृद्धि भएको रहेछ भनेर अन्य जाति मान्छे आएर इसहाकसँग कुरा गरेको हामी पाउँछौँ। मेरो प्रियहरू, अन्त्यमा म बताउन चाहन्छु, विभिन्न प्रकारको परिस्थितिमा पनि हामीले शान्तिलाई कायम राखौँ। विभिन्न प्रकारको आरोप प्रति आरोप, तपाईँको र मेरा दर्शनहरूलाई पुर्ने व्यक्तिहरूको बिचमा पनि हामीले प्रार्थना गर्न छोडेनौँ। निरन्तर अनवरत रूपमा परमेश्वरसँगको सम्बन्ध तपाईँको र मेरो भयो भनेदेखि चाहे जतिसुकै तपाईँलाई र मलाई पुर्ने मान्छे, पुर्ने स्रोत, पुर्ने अवस्था किन नआओस्, परमप्रभु परमेश्वरले विजय दिनुहुन्छ। उहाँमा विजय छ। त्यस कारणले गर्दाखेरि निरन्तर अनवरत रूपमा उहाँसँगको सम्बन्धमा रहिरहनुहोस्। दुबईको घाममा, टन्टलापुर घाममा, कतारको त्यो दुःख, अरेबियाको दुःख, मलेसियाको दुःख, यी दिनहरू म ती सबै सहरहरू घुमेर आएको छु। त्यहाँका नेपालीहरूले बगाएको रगतको कारणले गर्दाखेरि गगनचुम्बी बिल्डिङहरू बनेका छन्, ठुल्ठुला रोडहरू बनेका छन्। आज मानिसहरूले त्यो रोडलाई देख्छन्, तर त्यो रोड बनाउँदै गर्दाखेरि बगेको रगतलाई देख्दैन। ती गगनचुम्बी बिल्डिङहरूलाई देख्छ, बुर्ज खलिफालाई मान्छेले देख्छ, तर त्यो बुर्ज खलिफा बनाउँदै गर्दाखेरिको बगेको त्यो पसिनालाई र रगतलाई कसैले देख्दैन, तर संसारको मान्छेले देख्दैन पनि। तर किङडममा चाहिँ नि तपाईँले र मैले प्रार्थना गर्छौँ, आँसु बगाउँछौँ अनि बिन्ती गर्छौँ, बलिदान चढाउँछौँ भने त्यो चाहिँ किङडममा, स्वर्गको राज्यमा रेकर्ड हुन्छ। आमेन, रेकर्ड हुन्छ। अनि निरन्तर अनवरत रूपमा इसहाकले जस्तै तपाईँले र मैले प्रार्थना गर्न छोडेनौँ भने संसारको मान्छेहरूले देख्नेछन् हाम्रो आशिषको स्रोत को हुनुहुन्छ भनेर। हाम्रो आशिषको स्रोत व्यक्ति होइन, मान्छे होइन, हाम्रो आशिषको स्रोत चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँलाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। जय मसीह।